शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल साउन 12 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 28 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलात्व दशमी तिथि बिहान 9:34 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। अनुराधा नक्षत्र राति 9:11 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र रहनेछ। शूलयोग दिउँसो 12:13 सम्म, त्यसपछि ब्रह्मयोग रहनेछ। गरकरण दिउँसो बिहान 9:34 सम्म, त्यसपछि वाणिज्यकरण राति 2:41 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 हुनेछ भने सूर्यास्त साँझ 6:54 रहनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 10:29 देखि दिउँसो 12:11 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:34 देखि अपराह्न 5:15 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:25 देखि बिहान 7:06 सम्म रहेको छ। अमृतबार बेला बिहान 8:48 देखि पूर्वाह्न 10:29 सम्म रहेको छ। आज शुभबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म रहनेछ भने चरबार बेला अपराह्न 5:15 देखि साँझ 6:57 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज ग्रह गोचरको प्रभाव त्यति राम्रो देखिएको छैन। आज अध्ययन अध्यापनको क्षेत्रमा पूर्ण रूपमा समय खर्चिएर बढ्न चाहिँ नसकिएला। आफ्नो काम कार्यको क्षेत्रमा केही अब्जसहरू पनि नआउला भन्न चाहिँ सकिन्न। त्यसैले तपाईँले कार्यक्षेत्रमा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ।
आज तपाईले थालेको कामहरू पूरा गर्नका लागि बढी प्रयासरत रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। साथीभाइहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग चाहिँ नमिल्न सक्ने दिन पनि रहेको छ भने आज जिम्मेवारीहरूलाई पूरा गर्नका लागि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन रहेको छ। केही व्यक्तिगत समस्याहरूलाई समाधान गर्नका लागि बढी समय खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज शरीरमा आलसीपन छाउन सक्ने, कुनै पुराना घटनाहरूले मनलाई खिन्न भावुक गराउन सक्ने दिन पनि रहेको छ। आज तपाईलाई साथ सहयोग र हौसलाको खाँचो पर्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कतै गल्ती पो भइदिन्छ कि भन्ने एक प्रकारको डर त्रास चाहिँ मनमा रहन सक्ने दिन पनि रहेको छ। आज अनावश्यक काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन रहेको हुँदाखेरि त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज कतै अप्रिय खबर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानी गर्नुभन्दा पनि गरेको लगानीमा नै तपाईँले परिश्रम खर्चेर बढ्नु आवश्यक पनि रहेको छ। त्यसैले आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन, तर मेरो दिन नराम्रो भनेर हतोत्साहित हुनुपर्ने अवस्था पनि देखिएको छैन। आजको दिनमा तपाईँले पारिवारिक जीवनमा नजिक भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने प्रेमिल वर्गका लागि एकअर्कामा सानोतिनो कुराले पनि भावनात्मक कुराहरूमा ठेस लाग्न सक्ने दिन रहेको छ। आजको दिनमा स्वास्थ्यमा पनि गडबडी आउन सक्ने दिन रहेको छ। त्यसैले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने बोली र वचनमा तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कतै नसोचेको ठाउँबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने दिन पनि रहेको छ भने आज अरूले गरेको काम कार्यको क्षेत्रमा तपाईँले केही मूल्याङ्कन गर्दै अगाडि बढ्न सक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफैमा धैर्य धारणका साथ तपाईँ कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ भने तपाईँले गरेको काममा सकारात्मक परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा आज प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्दिन सक्ने दिन रहेको छ भने आज आर्थिक पक्षलाई पनि तपाईँले अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यापार तथा उद्योग व्यवसायको क्षेत्रमा तपाईँले केही फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँले सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा भएका केही सामान्य अब्जसहरू पनि क्रमशः हटेर जान सक्ने दिन रहेको छ। आफ्नो व्यक्तित्वलाई निखार गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज अरूलाई प्रभावित पार्न सक्ने र आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। साथीभाइ सहकर्मीहरूसँग नजिकपन पनि बढ्न सक्ने, सबैसँग राम्रो वातावरण क्रिएट गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँको कुनै चिरपरिचित व्यक्तिसँगको भेटघाटको अवसरले केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यावसायिक वृद्धितर्फ तपाईँ लम्किन सक्ने दिन रहेको छ। दैनिकी आय आर्जनमा पनि तपाईँले सुधार ल्याउन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँको आफन्त परिवारजनहरूबाट पनि तपाईँको योजनामा तपाईँले सकारात्मक साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। अब तपाईँका लागि प्रेम सम्बन्धमा आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि क्रिएटिभपन बढ्न सक्ने, क्रिएटिभ कार्यहरू हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्न सक्ने दिन रहेको छ भने विशेष तपाईको योजना अनुसार योजनाबद्ध रूपमा कार्यक्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। गरेको काममा तपाईका लागि चुनौतीका बावजुद तपाईले सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफैमा पुरुषार्थीपन पनि बढ्न सक्ने दिन रहेको छ। अब यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, मुद्दा मामिला वाद विवादका कुराहरूमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईको विजयको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज तपाईको पूर्ण रूपमा भाग्यले साथ दिने भन्दा पनि तपाईको योजना, तपाईको कर्मशील भावनाले तपाईलाई साथ दिन सक्ने दिन पनि रहेको छ। आजको दिनमा शत्रु पक्षलाई पछि पार्न सक्ने दिन रहेको छ भने दीर्घकालीन योजनाका कुराहरूलाई तपाईले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। अब यदि कुनै विदेशी काम कार्यमा हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईको आफ्नो लगनशीलतामा अधुरै रहेका काम कार्यहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज खरिद बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने दिन पनि रहेको छ। आज त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन, तर तपाईभित्र रहेको जोस जाँगरको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। तपाईको आफ्नो मेहनतले गर्दा नै आज व्यावसायिक क्षेत्रमा पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कार्य आर्थिक गोपनीयता कायम राखेर अगाडि बढ्नु तपाईका लागि आवश्यक रहेको छ। सामान्य खर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा तपाईको कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नु नै तपाईका लागि अझ राम्रो हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइको क्षेत्रमा आज सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक रहनेछ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईँले थोरै भए पनि विचार पुर्याएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा खर्च गर्दा तपाईँले थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज सहयोगीहरूबाट भने तपाईँले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको व्यावसायिक क्षेत्रमा होस् चाहे जुनै पनि कुरामा केही नयाँ लगानीका लागि केही अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज मानसिक तनावका कुराहरूमा केही कमी आउन सक्ने, शारीरिक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तर ठूलो विवादित कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने वा सावधान रहेर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज अरूको भरमा परेर आफ्नो काम कार्यहरू अधुरै चाहिँ नछोड्नुहोला। आफ्नो काम कार्यहरूलाई आफैले पूरा गर्नेतर्फ तपाईँ लागि पर्नु आवश्यक पनि रहेको छ। आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यसैले तपाईँका लागि दिन त्यस्तो खराबपूर्ण चाहिँ देखिएको छैन। कुनै विशेष काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको केही सकारात्मक विचार वा सकारात्मक क्षमताको तपाईँले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा व्यक्तिहरूबाट केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। अब निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही नयाँ सम्भावनाहरूको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको धैर्य एवं लगनशीलताले तपाईँलाई सफलतातिर उन्मुख गराउन सक्ने दिन रहेको छ भने तनाव र जन्जिर अवस्थाबाट तपाईँ बाहिर फुत्कन सक्ने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा आस्था राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो रहेको छ भने व्यावसायिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आय चाहिँ तपाईका लागि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेमीसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ। केही भावनात्मक कुराहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि त आजको दिन सकारात्मक दिन बन्नेछ। अध्ययनतर्फ तपाईँ इनर्जीका साथ अगाडि बढ्न सक्ने दिन हो भने मनोरञ्जनका कुराहरूमा पनि सरिक हुन सक्ने दिन छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज नोकरीजन्य काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्ने दिन चाहिँ रहेको छ। परिवारजनहरूसँग केही असमझदारीपन पनि बढ्न सक्ने दिन रहेको हुँदाखेरि परिवारसँग निकटपन कायम राखेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ। मान्यजनहरूको केही सरसल्लाह सुझाव तपाईँका लागि अप्रिय लाग्न सक्छ अथवा खल्लो पनि लाग्दिन सक्ने दिन पनि रहेको छ भने आज हानि नै धेरै नगरे तापनि काम कार्यको क्षेत्रमा बाधा अडचन दिनेहरू नजिकिन सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामान्य जिम्मेवारीहरूलाई त तपाईँले आफ्नो कर्मशील भावनालाई पूरा गर्न सक्नुहोला, तर कार्यक्षेत्रमा बाधा गर्ने खुट्टा तान्नेहरू चाहिँ बढी नजिकिन सक्छन्। त्यस्ताहरूबाट तपाईँले थोरै सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। भन्नुको तात्पर्य आज तपाईँले कसैमाथि धेरै विश्वास भरोसा नगर्नुहोला, तपाईँको विश्वास भरोसा टुट्न सक्ने दिन पनि रहेको छ। आज परिस्थितिसँग सम्झौता गरेर तपाईँ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज मनमा बेचैन पनि अनुभव गर्न सक्ने दिन रहेको छ। केही पुराना घटनाहरूले मनलाई भावुक बनाउन सक्ने, कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा आज मन नजान सक्ने वा पछि पर्न सक्ने दिन पनि रहेको छ। यद्यपि तपाईँ धेरै मेहनत खर्चिएर बढ्नुहुन्छ भने सामान्य मात्रामा तपाईँले परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। दिन त्यति राम्रो चाहिँ देखिएको छैन, तर पूर्ण रूपमा खल्लो दिन नै बन्छ भनेको पनि छैन। आजको दिन तपाईँले विशेष कृषि पशुधन आदिको क्षेत्रमा बढी परिश्रम खर्चिनुपर्ने अवस्था पनि रहेको छ भने आज केही प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गरेर तपाईँ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आजको दिन तपाईँका लागि कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको तपाईँका लागि राम्रो हुनेछ। आजको दिन विशेष प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने सामान्य दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा आज एकाग्रतामा कमी आउन सक्ने, दिक्क लाग्न सक्ने दिन पनि रहेको छ भने विशेष स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। केही मानसिक तनाव पनि रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यापार र रोजगारीका क्षेत्रबाट तपाईँले प्रशस्त लाभ लिन सक्ने दिन पनि रहेको छ भने आज यात्रा हुन सक्ने दिन पनि हो। तपाईँको काम कार्य व्यावसायिक आर्थिक कुराले गर्दाखेरि सामान्य छोटो दूरीको यात्रा हुन सक्ने वा भेटघाटका कुराले गर्दाखेरि पनि छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ भने आज केही नवीन रोजगारीको सम्भावना बोकेको दिन पनि रहेको छ। आज तपाईँ कुनै पनि परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ, कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज दिनमा केही मनोरञ्जनपूर्ण अवस्था पनि महसुस गर्न सक्ने दिन रहेको छ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा पनि तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज दाम्पत्य सम्बन्धको पक्षबाट पनि तपाईँले सुखद साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने कहीँ कतै आतिथ्यपूर्ण रूपमा तपाईँले सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज दक्षताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँले गरे अनुसार कर्मफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्ना इष्ट मित्रजनहरूसँग पनि केही नजिकपन चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। आज धन आर्जन पक्ष पनि तपाईँका लागि सकारात्मक नै देखिएको छ भने आज केही प्रतीक्षा गरेको नतिजाले आज तपाईँलाई उत्साह दिलाउन सक्ने दिन पनि रहेको छ। सामान्य चुनौती, सामान्य सङ्घर्ष आइ परे तापनि तपाईँले सङ्घर्षका बावजुद आज सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। तर सङ्घर्षलाई बढाउने कोसिस चाहिँ नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरणलाई पनि केही सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज न्यायिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने केही सकारात्मक रिजल्ट पनि तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजको दिन कुनै नयाँ व्यवसाय सुरु गरेर बढ्दै हुनुहुन्छ भने तपाईँका लागि मध्यम समय देखिएको छ भने थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा आत्मीयतापन बढ्नेछ भने प्रेम सम्बन्धमा पनि आज एकअर्कामा सहयोगी भावना बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक नै देखिएको छ भने स्वास्थ्य समस्याहरू थिए भने पनि सुधार हुँदै जान सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन केही तारिफ योग्य कामहरू तपाईबाट हुन सक्ने दिन रहेको छ भने अरूले तपाईँको कार्य प्रशंसा गर्न सक्ने दिन रहेको छ। आज दिगो काम कार्यको क्षेत्रबाट फाइदा हुन सक्ने दिन पनि रहेको छ भने आज केही दिगो काम कार्यहरूलाई सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो। केही महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ भने आजको दिन तपाईँका लागि उत्साहजनक नै देखिएको छ। कुनै ठूलो आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्ने हुँदाखेरि आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज कहीँ कतै मान सम्मान प्राप्त गर्ने अवसर पनि तपाईँले पाउनुहुनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज नोकरीजन्य काम कार्यको क्षेत्रमा कुनै पनि प्रयास गर्दै हुनुहुन्छ भने तपाईँका लागि फलदायी समय पनि रहेको छ। आफ्नो काम कार्य व्यावसायिक वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने बोली र व्यवहारले गर्दाखेरि ग्रह गोचरले गर्दाखेरि तपाईँका लागि सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईँका लागि पूर्ण रूपमा नराम्रो दिन चाहिँ मानेको देखिँदैन। आजको दिन तपाईँले विशेष हौसिएर चाहिँ कुनै पनि काम कार्यहरू छिट्टो नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि रहेको छ। केही अवसरहरूको सूचना वा केही राम्रो शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई क्रमशः सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। व्यावसायिक क्षेत्रमा पनि कुनै कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने आज आफूसँग भएको धनको केही कुनै क्षेत्रमा सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने आज प्रेम जीवन तपाईँले सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ। आजको दिन विद्यार्थी वर्गहरूका लागि ज्ञानलाई निखार गर्दै अगाडि बढ्नु हुन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको राशिमै चन्द्रमाले भ्रमण गर्न सक्ने हुँदाखेरि आजको दिन तपाईँका लागि छोटो दूरीको यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ भने आज केही नयाँ सङ्कल्पका साथ आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो र आज कुनै नयाँ सङ्कल्प बुन्दै हुनुहुन्छ भने त्यो सङ्कल्प आगामी दिनमा क्रमशः पुरा हुँदै जान सक्ने दिन पनि रहेको छ भने आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही विशिष्ट व्यक्तित्वहरूबाट केही मार्गदर्शन पनि तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले आफ्नै प्रयासमा समाधान गर्दै सकारात्मक बाटोमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यक्तित्वलाई निखार गर्न सक्ने दिन र आज व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। सोच र शैलीमा फरकपनको अनुभूति गर्न सक्ने सकारात्मक सोचका साथ आफ्नो जीवनलाई तपाईँले डोर्याउन सक्ने दिन पनि रहेको छ। आज कर्म मार्गलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने कृषि पशुधन आदिको क्षेत्रमा मेहनत बढ्न सक्छ, तर मेहनत गरे अनुसार क्रमशः प्रतिफल पनि तपाईँले प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि तपाईँको व्यावसायिक क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो। कारोबारका कुराहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आर्थिक रूपमा कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन रूपमा फाइदा पुग्न सक्ने दिन पनि रहेको छ। अब साथी सङ्गीहरूसँग कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा केही समय तपाईँ जुट्न सक्ने दिन पनि रहेको छ भने आज अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य बाधा अड्चन पुग्न सक्छ कि भन्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्क रहेर आफ्नो योजना बने अनुसारको काम कार्यको क्षेत्रमा निरन्तर लगनशील भएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज सामाजिक जीवनमा तपाईँको सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष तपाईँको साथीभाइसँग कुनै पनि विवादित कुराहरू चलिरहेका छन् भने त्यस्ता कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो। प्रेम र दाम्पत्य सम्बन्धमा खुसी अनुभव गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ भने आज खेलकुद जस्ता क्रियाकलापमा पनि सहभागिता जनाउन सकिन्छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धेरै बोल्ने बानीले कहीँ कतै दुःख पाइन सक्ने दिन रहेको छ। तपाईँले होस पुर्याएर बढ्नुपर्ने दिन रहेको छ भने आज सञ्चित धनको कहीँ कतै नाश पनि हुन सक्ने दिन हो। त्यसैले धन आर्थिक कारोबार गर्दै गर्दा तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा गर्छु भन्छु भन्दा भन्दै पनि तपाईँको केही बाधा अड्चन चाहिँ तपाईँले महसुस गर्न सक्ने दिन पनि रहेको छ। आजको दिन स्वास्थ्यका कुराहरूमा, पेटको खराबीका कुराहरूमा पनि तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिन विशेष केही नयाँ काम कार्यको सूचना पाए तापनि तपाईँले पर्याप्त समय जुटाएर अगाडि बढ्न चाहिँ गाह्रो परिस्थिति बन्दिन सक्ने दिन पनि रहेको छ। मन नपरी नपरी बाध्यतावश काम कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्था पनि नआउला चाहिँ बन्न सकिन्न। त्यसैले सरसर्ती हेर्दा तपाईँका लागि आज कार्य वातावरण, व्यावसायिक वातावरण र आर्थिक वातावरण चाहिँ त्यति राम्रो देखिएको छैन। अरूले अब्जस लगाउन सक्छन्, कुरा काट्ने व्यक्तिहरूले कुरा काट्न सक्छन्, तपाईँलाई धोका दिने व्यक्तिहरू नजिकिन सक्छन्। त्यस्ता व्यक्तिहरूबाट पनि तपाईँले सजग रहेर आफ्नो योजना अनुसार कर्मशील भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ छैन। अब नराम्रो छ भन्दैमा तपाईँले हतोत्साही हुनुपर्ने अवस्था पनि देखिएको छैन। आज जोस जाँगर कायम गर्दै आफ्नो क्षेत्रमा तपाईँ निरन्तर प्रयासका साथ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आजको दिनमा सानातिना कार्यक्षेत्रमा अल्झिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। तपाईँको आफ्नै कारणले गर्दा कामहरू बिग्रिन सक्छन्, त्यसैले सतर्क रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। बोली र व्यवहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला, नत्र तपाईँको मान सम्मानमा आँच आउन सक्ने दिन पनि बन्दिन सक्छ। तपाईँको कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस तपाईँले हरदम गर्नुपर्नेछ भने आज सामान्य दौडधुप पनि बढ्न सक्ने दिन रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने अनावश्यक मूल्यहीन यात्रा पनि हुन सक्ने दिन रहेको छ भने आजको दिनमा प्रेमीबाट भने सामान्य साथ सहयोग मिल्न सक्ने, भोगविलासका कुराहरूमा कतै मन रमाउन सक्ने दिन रहेको छ। केही वैदेशिक काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ भने आजको दिन समग्रमा मध्यम देखिएको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज अन्न वस्त्र आदिको लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा सफलताले थप काम गर्ने हौसला पनि तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको प्रेम प्रसङ्ग आज सुखद पनि रहन सक्ने दिन रहेको छ भने आज ग्रह गोचरको प्रभावले तपाईँको मनमा शरीरमा जोस जागर उत्साह उमङ्ग थप्न सक्ने दिन पनि रहेको छ। आज आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव अनुसार तपाईँ चल्नुहुन्छ भने तपाईँको कार्य व्यावसायिक क्षेत्रमा आर्थिक पक्षमा विशेष सफलता पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ, किनभने तपाईँको योजनामा समर्थन गर्नेहरू प्रशस्त पाइन सक्ने दिन पनि रहेको छ भने आज कुनै धार्मिक कुराहरूको भ्रमण पनि हुन सक्ने दिन रहेको छ। तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई तपाईँ आफैले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ, किनभने चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ भने आज तपाईँले सोचेको कुनै आँटेको कामलाई तपाईँले पूरा गर्न सक्ने दिन पनि रहेको छ। अधुरा काम कार्यहरूलाई पनि तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू पनि बन्न सक्ने दिन रहेको छ।
काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने संवाद कौशलता पनि बढ्न सक्ने दिन रहेको छ। आज समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आफ्ना हितैषी मित्रजनहरूसँग नजिकपन बढाउन सक्ने दिन हो। सोसियल नेटवर्कको क्षमता क्षेत्रमा पनि तपाईको सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। सोसियल नेटवर्क बढ्न सक्ने दिन रहेको छ भने आज कहीँ कतै नयाँ उद्योग धन्दा व्यवसायको क्षेत्रमा सहभागिता पनि जनाउने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईको लगानीले दीर्घकालीन फाइदा दिलाउन सक्ने दिन पनि रहेको छ भने आज आफन्त परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। सोच र शैलीमा परिवर्तन पनि आउन सक्ने दिन हो भने प्रेम सम्बन्धमा आत्मीयतापन क्रमशः बढ्न सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। अब यसरी हेर्दाखेरि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँको कार्य सिलसिलामा केही यात्राको योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ भने आज आफ्नो स्व अधिकार प्रतिष्ठा जोगाउन सफल हुन सक्ने दिन पनि रहेको छ। बिस्तारै तपाईँका काम कार्यहरू अगाडि बढ्न सक्ने, काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज परिवार आफन्तबीच केही खुसीको माहौल पनि छाउन सक्ने दिन रहेको छ। आफ्नो लक्ष्यलाई पहिचान गर्दै लक्ष्यतर्फ तपाईँ उन्मुख हुन सक्ने दिन पनि रहेको छ भने तपाईँ आफूले चाहिँ प्रयासलाई जारी राख्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। गरिराख्नुभएको काम कार्यको क्षेत्रबाट तपाईले फाइदा नै उठाउन सक्ने दिन रहेको छ भने आज जब जागिरका क्षेत्रमा सामान्य समस्या भएका कुराहरूमा तपाईले समस्याहरूलाई समाधान गर्दै आज सकारात्मक बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज पढाइको क्षेत्रमा, कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा तपाईले केही सकारात्मक निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ, किनभने कार्यसिद्धिको योग बनाएको दिन रहेको छ भने आज सफलताले मनलाई खुसी गराउन सक्ने दिन पनि रहेको छ। आज विशेष तारिफ योग्य कामहरू पनि तपाईबाट हुन सक्ने दिन रहेको छ। केही लोकप्रियता पनि बटुल्न सक्ने दिन रहेको छ भने आज केही विशिष्ट व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रबाट राम्रै फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही नयाँ कामको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आर्थिक लाभ हुन सक्ने दिन हो भने भाग्यभन्दा पनि तपाईको कर्मले तपाईलाई साथ दिन सक्ने दिन पनि रहेको छ। आज कुनै राम्रो काम भन्दा मनमा शान्त र सुखानुभूति अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आज राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। आज विशेष पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। परिवारसँगको सम्बन्धको पक्षलाई अझ मजबुत बनाउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रेमीको साथ सहयोगले आज रमाइलो हुन सक्ने दिन पनि रहेको छ। आज अध्ययन अध्यापनको क्षेत्र सकारात्मक नै देखिएको छ। यसरी हेर्दा दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ आजका लागि निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट नवम भावमा गोचर गर्दैछ। त्यसैले तपाईको भाग्य वृद्धि हुन सक्ने दिन रहेको छ। त्यसैले नोकरी काम कार्यको क्षेत्रमा आफ्नो वर्चस्वलाई तपाईले बढाउन सक्ने दिन रहेको छ भने आज विद्याको क्षेत्रमा तपाईलाई सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। ग्रह गोचरको साथ सहयोगले गर्दाखेरि आज तपाईका काम कार्यहरू क्रमशः अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। जति काम गर्नुहुन्छ उति नै सफलता पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने वा अरूलाई केही गाइडेन्सका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज छोटो समयमा केही सकारात्मक निर्णयहरू तपाईले गर्न सक्ने दिन पनि रहेको छ भने आज अधुरा काम कार्यतर्फ पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहेको छ। गरिब दिन दुखी प्रति सहानुभूति तपाईले प्रकट गर्न सक्ने दिन पनि रहेको छ। आज जिम्मेवारीहरू चाहिँ केही बढ्न सक्छ, तर जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईका चिन्ताका विषयहरू क्रमशः हटेर जान सक्ने, ग्रह गोचरले आफ्नो लक्ष्यतर्फ उन्मुख गराउन सक्ने दिन पनि रहेको छ। तर तपाईको आफ्नै योजना अनुसार जीवनशैलीमा थोरै व्यस्तता चाहिँ अनुभूत गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईबाट उपलब्धिमूलक कार्ययोजनाहरूका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गर्दै अगाडि बढ्न सके अझ धेरै लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक व्यापारलाई तपाईले फस्टाउन सक्ने दिन पनि रहेको छ। आज आफैमा धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। मनका नकारात्मक भावनाहरू क्रमशः हट्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्दिन सक्ने दिन पनि रहेको छ। आज अतिथिको रूपमा सेवा सत्कार प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो प्रयासले कोही दिन दुखीलाई खुसी बनाउन सक्ने दिन पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक हो। छोटो दूरीको यात्रालाई तपाईले पूरा गर्न सक्ने र लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।